सरकार प्रमुखको हैसियतले चाहिँ जानुभएको, त्यसले गर्दा कुनै 12 हातको टाँगाले छुँदैन उहाँलाई, यसबारे निश्चित हुनुहोस्।
प्रचण्ड अमेरिकामा जाँदाखेरि युद्ध अपराधका घटनाहरूमा चाहिँ मुद्दा पर्यो भने उनी समातिन सक्छ।
पक्राउ गर्ने ओर्ने उहाँलाई चाहिँ इन्टरनेसनल क्रिमिनल कोर्टमा चाहिँ लाने ओर्ने भन्ने कुरा केही पनि हुँदैन। क्यान्टोनमेन्टको कुरामा, अरू कुरामा, युद्ध अपराधका कुराहरूमा त्यस सम्बन्धी कुनै निर्णय भएकै छैन। उहाँ युद्ध अपराधी हो भनेर मुद्दा परेर मात्रै भएन, कसैले आरोप लगाएर मात्रै भएन, प्रमाणित हुनु पर्यो। त अहिलेसम्म त उहाँलाई हेगमा कुनै अन्तर्राष्ट्रिय न्यायालयमा युद्ध अपराधी हो भने त मुद्दा परेको छैन नि। बिआइआर अन्तर्गतको ऋण लिनु नै नेपालको लागि दुर्भाग्य हुन्छ। 22 अरब रुपियाँ त्यहाँ पोखरामा फस्यो, अब त्यसको त्यति महँगो ब्याज नेपालले कहाँबाट तिर्छ? त्यो त 100 वर्ष एयरपोर्ट ऊ भए पनि तिर्न सकिँदैन। चाइनिज बिआइआरको ऋण लिने भनेको चाहिँ गल्ती मात्रै होइन, त्यो महाअपराध हुने साबित हुन्छ। चाइनिज ऋण भनेको त हाम्रो लागि गलपास हो। पाकिस्तानलाई उहाँले हेर्नुभएको छ, श्रीलङ्कालाई हेर्नुभएको छ, दुनियाँ चाहिँ दर्जनभन्दा बढी देश, अफ्रिकाका देशहरूलाई चाहिँ आज कुन नाइजेरियादेखि लिएर इथियोपियादेखि लिएर देशहरू कसरी बर्बाद हुँदैछन्, त्यो सबै त दृष्टान्त उहाँको अगाडि छर्लङ्ग छ। गर्नुपर्ने कुरा सगरमाथा पूर्ण हाम्रो हेर्नु, 16 सालमा बिपीले गएर आधा सगरमाथा हाम्रो ल्याउनु भयो। अहिले अलिक पछि आएर चुचो पनि नेपालकै हाम्रो दाबीलाई चाइनाले मानेको छ। पूर्ण सगरमाथा हाम्रो, त्यसमा नेपालले अब क्लेम गर्नुपर्छ र पूर्ण सगरमाथा हाम्रो भनेर हामीले कुरा राख्नुपर्छ चाइनिजहरूसँग। यो सभरेन्टी भनेको त पुस्तौँसम्म लड्ने कुरा हो, पुस्तौँदेखि आउने हो नि। हाम्रो जेनेरेसनमा नआउला, भावी सन्ततिले पनि त्यो दावा गर्न सक्छन्, त्यो आउन सक्छ। तपाईँले हङकङ कति वर्षपछि बेलायतबाट चाइनाले पायो त, त्यतिखेर दावा छोडेको भए त पाउँथेन। मकाउ हेर्नुहोस्, यी सबै उदाहरण छन् नि त।
त्यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल चाइनालाई दियो भने यो एउटा युद्धको सङ्केत हुन्छ भन्दै।
महाघाटा देशको चाहिँ हाम्रो सभरेन्टीलाई ठुलो धक्का लाग्छ त्यसले। हेर्नुहोस्, अर्थतन्त्र मात्रै होइन, हाम्रो सभरेन्टीलाई पनि भोलि चाहिँ यहाँ चाहिँ क्रीडा स्थल हुन्छ, चाइनिजहरूको चाहिँ प्रभाव क्षेत्र हुन्छ। जहाँ जहाँ चाइनिजहरूको प्रभाव क्षेत्र बढेर ती देशहरू बर्बाद भएका छन्। तपाईँ चाहिँ अहिले हेर्नुहोस् न, श्रीलङ्कामा देख्नुभयो, के अरे पाकिस्तानमा देख्नुभयो, अरू दर्जनौँ मुलुकहरू छन् अहिले जो चाहिँ बर्बाद भइसकेका छन् र अझ कैयौँ बर्बाद हुँदैछन्। डोकलाम जसरी विवाद आइरहेको छ होइन, यी सबै कुराले गर्दाखेरि पोखरा विमानलाई चाहिँ अब नेपालले ऋण तिर्न सक्दैन। त्यसले गर्दाखेरि यसमा लिजमा दिने श्रीलङ्काको जस्तै र यहाँ चाहिँ आफ्नो प्रभाव बढाउने चाइनिज रणनीति हुनसक्छ। यसबाट नेपालले सावधान रहनुपर्छ। जनआन्दोलन गर्न त्यति लडबाजीको भरमा कसैको एक दुईजनाले चाहेर हुँदैन, त्यसको लागि त माहौल बन्नुपर्छ।
अनि कमल थापा त जनआन्दोलन गर्छु भनेर लागिरहेको छ।
राप्रपाले मात्रै पुग्दैन, राप्रपाका त्यही कमल थापा त सिङ्गो मान्छे, उनीसँग मान्छे कति छ, मुठीभरका मान्छे लिएर आन्दोलन गरेर हुन्छ र अहिलेको सरकार विस्थापित गर्ने, यो परिपाटीलाई विस्थापित गरेर अर्को आउँछ को पात्र तिनै हुन्। हिजो कमल थापाको चाहिँ हविगत देखेकै हो, उनको रवैया देखेकै हो होइन। राप्रपा भनेको हेर्नुहोस्, अब त्यो एउटा पूर्व मन्त्रीहरूको क्लब जस्तो पार्टी हो, खासै त्यसको जनाधार पनि छैन मान्छेमा, र त्यस्तो फेस पनि छैन।
छ नि अहिले त ऊ ज्ञानेन्द्र शाहीहरू जस्ता युवा नेताहरू छन् मान्छेले
ज्ञानेन्द्र शाहीले अहिले जनआन्दोलन लिड गर्न सक्ने त्यो हैसियत बनाइसकेका छैनन्। उनी एउटा माननीय हुन् होइन।
जस्तो भइसक्यो भन्छ।
मुलुक मध्यावधिमा जाँदैछ, त्यो मध्यावधिको तयारी हो कमल थापाले गरेको, राप्रपाले गरेको।
के अरे
मुलुक हेर्नुहोस् अब ढिलो छिटो जे होस् भने मुलुक मध्यावधिमा जान्छ।
मध्यावधिमा जान्छ।
यो जुन अहिलेको परिपाटी सरकार ठेक्दैन।
त्यही बुझेर चाहिँ राप्रपाहरूले अहिलेदेखि नै चुनावी एजेन्डा बनाइरहेको।
त्यो तयारी गरेको
रासोपा पनि जनताको एजेन्डामा भन्दा सङ्गठन विस्तारमा अहिले लागिरहेको देखिन्छु। राप्रपा पनि अहिलेदेखि नै एजेन्डा लिएर सडकमा गइरहेको के भन्दाखेरि देश मध्यावधिमा जान्छ भन्ने कुरा उहाँको कन्फर्म हुनुहुन्छ।
हो, जान्छ हो, कन्फर्म छु म। यो संसदले पूर्ण कार्यकाल भोग्छ, पूर्ण कार्यकाल पुरा गर्छ भन्ने आधार देखिँदैन। त्यत्रो प्रचण्ड दुई तिहाईको बहुमत भएको ओली सरकारले त दुई दुईपल्ट संसद विघटन गर्यो, अदालतले टेको लगाएर टेकाइदिनु पर्यो भने अब त झन् त्योभन्दा पनि हालत नाजुक छ अहिलेको। अब आर्थिक अवस्था हेर्नुहोस्, यो 60 वर्षमा चाहिँ 65 वर्षमा यति आर्थिक रूपले जर्जर अवस्था नेपालको कहिले पनि भएको थिएन। यही चुनावी एजेन्डा अब निकट भविष्यमा जो चुनाव हुँदैछ त्यो चुनावको तयारीको लागि सबै पार्टीहरूले एजेन्डाको रूपमा प्रयोग गरेका छन् र कसैले राजाको विरुद्ध एजेन्डा बनाउँछन्, कसैले राजाको पक्षमा। तर राजा एउटा चुनावी एजेन्डा मात्रै हो राप्रपा र कमल राप्रपा नेपालको। राप्रपा पनि यो सरकारमा सामेल हुनलाई एक्सर्साइज गरिरहेछ र उहाँको गिभ एन्ड टेकको चाहिँ बार्गेनिङ चलिरहेछ प्रधानमन्त्रीसँग।
दर्शकवृन्द नमस्कार। PNB खबर.com को यो श्रृङ्खलामा हामीसँग विदेश मामिला जानकार गोपाल प्रसाईजी हाम्रो साथमा हुनुहुन्छ। गोपाल सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते।
अब प्रचण्ड हिजो युएन एसेम्ब्लीमा भाग लिनको लागि अमेरिका प्रस्थान गर्नुभयो होइन। प्रचण्डको यो भ्रमणलाई कसरी हेर्नु भएको छ सर यहाँहरूले?
हेर्नुहोस्, संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन प्रधानमन्त्री पुष्पकमल दाहालजी जानुभयो। एउटा यो परम्परागत शैली हो, तौर तरिका हो र यसमा प्रधानमन्त्रीले नै भाग लिनुपर्छ भन्ने कुनै जरुरी पनि छैन। विदेश सचिवले, विदेश मन्त्रीले प्रतिनिधित्व गरे पनि हुन्छ, सरकारको राष्ट्रको कोही न कोही प्रतिनिधित्व गर्ने कुरा हो। अब त्यस्तो अहिले विशेष एजेन्डा, विशेष महत्त्वको कुरा केही पनि थिएन खासै। अब प्रधानमन्त्रीले जो पहिला पनि सबै प्रधानमन्त्रीले बेला मौका जस्तो बीपी कोइराला ले पनि 16 सालमा प्रतिनिधित्व गर्नुभएको थियो, उहाँले पनि गर्नुभयो, योभन्दा अघि पनि गर्नुभएको थियो क्यार। त्यसले गर्दाखेरि एउटा नितान्त एउटा तौर नितान्त यो परम्परागत भ्रमण हो, यसमा कुनै नयाँ विषय छैन। जस्तो युएनमा उहाँले नेपालले उठाउनु पर्ने कुनै खास एजेन्डा त केही भयो जस्तो लाग्दैन होइन।
कुनै एजेन्डा छैन। तर उहाँले जाँदै गर्दाखेरि के भन्नुभयो भने यो शान्ति प्रक्रियालाई टुङ्गो लगाउनको लागि अन्तर्राष्ट्रिय कम्युनिटीसँग हामी सहयोग माग्छौँ भनेर उहाँले बोल्नुभयो कि अब अन्तर्राष्ट्रिय कम्युनिटीलाई फेरि सहयोगको अपिल गर्नु त्यो ठिक हो?
हेर्नु, यो कुनै अमेरिकन सरकारको निमन्त्रणामा भएको राष्ट्रिय के अरे राजकीय भ्रमण, औपचारिक भ्रमण यो केही पनि होइन। यो संयुक्त राष्ट्रको महासभामा जाने कार्यक्रम हो उहाँको, त्यसको लागि भ्रमण हो। र उहाँले अब अमेरिकन सरकारको कुनै उच्च पदको व्यक्तित्वहरूसँग त भेट्ने कुनै सेड्युल छ जस्तो मलाई लाग्दैन हो। संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन आउने प्रतिनिधिहरूलाई त्यहाँको अमेरिकन राष्ट्रपतिले रात्रिभोज दिने चलन छ, परम्परा छ। त्यो रात्रिभोजमा चाहिँ भाग लिने हो प्रचण्डले। त्यहाँ साइड मिटिङमा त्यहाँको विदेश मन्त्री कसैसँग अरू वरिष्ठ अधिकारीसँग भेट्ने होला, त्यति मात्रै हो। अब जसो अहिले जो सुनिँदैछ भनिँदैछ नि, अब यहाँको शान्ति प्रक्रिया हामीले टुङ्ग्याउन सकेनौँ, हामीबाट यहाँ भएन, किन शान्ति प्रक्रियाका धेरै कामहरू बाँकी भएको त सर्वविदित छ। त्यस कारणले गर्दा अन्तर्राष्ट्रिय सङ्घ सङ्गठनलाई गुहारेर भए पनि यो टुङ्ग्यौँ चाँडै भन्ने उहाँको अभिप्राय होला। र यो अभिप्रायदेखि त्यति आत्तिनु पर्ने छैन। अब कुनै पनि अर्को संस्था आएर चाहिँ हामीलाई चाहिँ सहयोग गर्न सक्छ, उसले यसरी जाऊ भन्न सक्छ, गाइडलाइन दिन सक्छ, कुरा त्यति मात्रै हो।
अब कतिपयले कसरी पनि विश्लेषण गरिरहेका छन् भने प्रचण्ड अमेरिकामा जाँदाखेरि कुनै अब युद्ध अपराधका घटनाहरूमा चाहिँ मुद्दा पऱ्यो भने उनी समातिन सक्छन् होइन, त्यहाँ नै उनी करेजा पनि हुन सक्छन् भन्ने खालले पनि विश्लेषण गर्छन्। अब कतिपय चाहिँ के भन्छन् भने होइन, एउटा राष्ट्र प्रमुखको हैसियतले गएको हुनाले चाहिँ उनी समातिन सक्ने कुनै पनि आधार छैन भनेका छन्। अब योभन्दा अघिल्लो पटक तपाईँको प्रचण्ड जाँदाखेरि चाहिँ एउटा सर्कुलरै जारी गरेर कहीँ पनि समात्न नपाउने हिसाबले चाहिँ उहाँ पत्नी सीता दाहालको उपचारको लागि जानुभएको थियो होइन। अब यो पटक चाहिँ के होला सर?
हेर्नु, यो संयुक्त राष्ट्रको महासभामा भाग लिन जाने भएको हुनाले यो पक्राउ गर्ने ओर्ने उहाँलाई चाहिँ इन्टरनेसनल क्रिमिनल कोर्टमा चाहिँ लाने ओर्ने भन्ने कुरा केही पनि हुँदैन होइन। त्यो केही उहाँलाई अहिले चाहिँ धेरै शान्ति प्रक्रिया नटुङ्गे पनि यो क्यान्टोनमेन्टको कुरामा, अरू कुरामा, युद्ध अपराधका कुराहरूमा उहाँ त्यस सम्बन्धी कुनै निर्णय भएकै छैन। उहाँ युद्ध अपराधी हो भनेर कुनै मुद्दा परेर मात्रै भएन, कसैले आरोप लगाएर मात्रै भएन, प्रमाणित हुनु पऱ्यो। त अहिलेसम्म त उहाँलाई हेगमा कुनै अन्तर्राष्ट्रिय न्यायालयमा युद्ध अपराधी हो भनेर त मुद्दा परेको छैन नि। त्यो त मुद्दा हाल्ने कुरा भनेको त अरेका कुरा नभए त्यसले गर्दा अहिलेसम्म त उहाँ निर्दोषै हुनुहुन्छ। भोलि अपराधी सिद्ध भएपछि, अपराधी प्रमाणित भएपछि के हुन्छ कसो हुन्छ पछिको कुरा हो। अहिले प्रचण्डलाई उहाँ राष्ट्र सरकार प्रमुखको हैसियतले चाहिँ जानुभएको, त्यसले गर्दा कुनै बाह्र हातको टाँगाले छुँदैन उहाँलाई, यसबारे निश्चित हुनुहोस्। उहाँ चाइना भिजिट गरेर भ्रमण सिद्ध्याएर आउनुहुन्छ।
त्यस्तो चाइना भ्रमणको कुरा यहाँले जोडिहाल्नुभयो। चाइना भ्रमणको क्रममा चाहिँ पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट चिनलाई दिन सक्ने प्रबल सम्भावना छ, अझ निजगढ र फास्ट ट्र्याकको लागि पनि बिआरआई अन्तर्गतकै लोन ल्याउन सक्ने पनि सम्भावना छ भन्नुभएको छ होइन कतिपयले। यदि चिनिया गभर्मेन्टलाई अथवा कुनै कम्पनीलाई चाहिँ पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट दियो भने यो नेपालको लागि ठुलो दुर्भाग्य हुन्छ भन्दैछन् कि?
होइन, हेर्नु, बिआइआर अन्तर्गतको ऋण लिनु नै नेपालको लागि दुर्भाग्य हुन्छ। ती अब 22 अरब रुपियाँ त्यहाँ पोखरामा फस्यो, अब त्यसको त्यति महँगो ब्याज नेपालले कहाँबाट तिर्छ? त्यो त 100 वर्ष एयरपोर्ट ऊ भए पनि तिर्न सकिँदैन। अझ यसमा चाहिँ निजगढ जो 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 हामीलाई आवश्यकता छैन त्यो 24 लाख रुख काटेर चाहिँ त्यहाँ एयरपोर्ट बनाउने यो दुर्बुद्धि उहाँमा आउने छैन होला। पक्कै पनि उहाँले काम गर्नु, त्यो यस्तो खालको काम गर्नु हुन्न भन्ने मलाई लाग्छ। चाइनिज ऋण भनेको त हाम्रो लागि गलपास हो। त्यो चाहिँ हाम्रो लागि चाहिँ पाकिस्तानलाई उहाँले हेर्नुभएको छ, श्रीलङ्कालाई हेर्नुभएको छ, दुनियाँ चाहिँ दर्जनभन्दा बढी देश अफ्रिकाका देशहरूलाई चाहिँ आज कुन नाइजेरियादेखि लिएर इथियोपियादेखि लिएर देशहरू कसरी बर्बाद हुँदैछन् त्यो सबै त दृष्टान्त उहाँको अगाडि छर्लङ्ग छ भनेदेखि त्यो जाँदा जाँदै उहाँले त्यति ठुलो बमन्डर गल्ती गर्नुहुन्छ, त्यो चाहिँ एउटा अपराध, त्यो चाहिँ अपराधै हो। चाइनिज बिआइआरको ऋण लिने भनेको चाहिँ गल्ती मात्रै होइन, त्यो महाअपराध हुने साबित हुन्छ। त्यो अपराध गर्नुहुन्छ जस्तो उहाँले लाग्दैन। अझ म त चाइना सम्बन्धी कुरा गर्दाखेरि धेरै मान्छेले यो कुरा कतिपयले मान्छन्, कतिपयले मान्दैनन्। अब गर्नुपर्ने कुरा सगरमाथा पूर्ण हाम्रो 16 सालमा बिपीले गएर आधा सगरमाथा हाम्रो ल्याउनु भयो। अहिले अलिक पछि आएर चुचो पनि नेपालकै हाम्रो दाबीलाई चाइनाले मानेको छ। तर दुवै मोडाको चाहिँ सगरमाथा हाम्रो हो नि त। हेर्नुहोस्, हिमालको पानी ढलोदेखि तल काहीँ चाइना हुन्छ, त्यो 150 किलोमिटर उतासम्म नेपालको भूभाग थियो, त्यो हामीले सानो राष्ट्र भएकाले त्यो दावा गर्न सकिरहेका छैनौँ, सरकारले दावा गर्न सकिरहेको छैन। पूर्ण सगरमाथा हाम्रो हो, त्यसमा नेपालले अब क्लेम गर्नुपर्छ र उच्च स्तरीय राजनीतिक भ्रमणमा त्यो कुरा उठाउनुपर्छ। हाम्रो सगरमाथा जो चाहिँ दुवैतिर छ, उत्तर र दक्षिण मोडा, त्यो मोडामा चाहिँ चाइनाले किन दावा गरिरहेको छ चाइनिज उच्च एकापट्टिको, त्यो दुवै मोडा हाम्रो हो। त्यसले गर्दा पूर्ण सगरमाथा हाम्रो भनेर हामीले कुरा राख्नुपर्छ चाइनिजहरूसँग, यो विषयमा एजेन्डामा कुरा उठाउनुपर्छ। म त सरकार प्रमुखहरूलाई, यहाँका राजनीतिज्ञलाई आह्वान गर्छु, जसरी बिपीले 16 सालमा चाहिँ सगरमाथा हाम्रो भनेर सप्रमाण पेस गरेर आधा सगरमाथा ल्याउनु भयो, अब पूर्ण सगरमाथा हाम्रो हो। हामीले त्यतिखेर हामीसँग विभिन्न हाम्रो राजनीतिक अवस्था, आर्थिक अवस्था विभिन्न कारणले त्यो दावा गर्न सकेनौँ होला। अब सगरमाथा हामीले दावा गरेर, हामीले प्रमाण पेस गरेर त्यो पूर्ण नेपालको स्वामित्वमा ल्याउनुपर्छ भन्छु म।
चुच्चे नक्सा त अलपत्र परिरहेछ, सगरमाथा पूर्ण सगरमाथा ल्याउने त एकादेशको कथा होला।
होइन, सूचना त अलपत्र परिछ हो, तर आफ्नो भूभागमा क्लेम त गर्नुपर्छ नि, होइन?
कसले गर्ने भने
सरकारले गर्नुपर्छ भन्छु।
सरकार
गर्दैन त त्यो सरकारको कमजोरी हो। कुनै दिन राम्रो सरकार आयो, सक्षम सरकार आयो भने त त्यो कुरा अहिले दावा गरियो भने आफ्नो हक अधिकार पाइन्छ नि त, आफ्नो स्वामित्व त पाइन्छ
यत्रो वर्ष कुनै यत्रो वर्ष आएन त अनिखेरि त्यो सरकार।
होइन। अब आउला त्यो त पुस्तौँ लड्ने, यो सभरेन्टी भनेको त पुस्तौँसम्म लड्ने कुरा हो, पुस्तौँदेखि आउने हो नि। हाम्रो जेनेरेसनमा नआउला, तर भावी सन्ततिले पनि त्यो दावा गर्न सक्छन्, त्यो आउन सक्छ। तपाईँले हङकङ कति वर्षपछि बेलायतबाट चाइनाले पायो त, त्यतिखेर दावा छोडेको त पाउँथेन। मकाउ हेर्नुहोस्, यी सबै उदाहरण छन् नि त।
अब त्यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल चाइनालाई दियो भने चाहिँ यो एउटा युद्धको सङ्केत हुन्छ भन्दैछन् कि भोलि तपाईँको त्यो एयरपोर्टमा चिनियाहरूले आफ्नो प्रभाव आफूले चाहेअनुसार प्रयोग गर्न पाउँछन् होइन, त्यसले चाहिँ भोलिको दिनमा ठुलो सङ्कट निम्त्याउन सक्छ भन्छन् होइन।
हेर्नुहोस्, यो
त्यो लिजमा दियो भने नेपाललाई घाटा हुन्छ कि फाइदा हुन्छ?
एकदम घाटा छ, एकदम। त्यो त गर्नै नहुने काम, नेपाललाई घाटा मात्रै होइन, महाघाटा देशको चाहिँ हाम्रो सभरेन्टीलाई ठुलो धक्का लाग्छ त्यसले। हेर्नुहोस्, हाम्रो चाहिँ अर्थतन्त्र मात्रै होइन, हाम्रो सभरेन्टीलाई पनि भोलि चाहिँ यहाँ चाहिँ क्रीडा स्थल हुन्छ, यो चाहिँ चाइनिजहरूको चाहिँ प्रभाव क्षेत्र हुन्छ। जहाँ जहाँ चाइनिजहरूको प्रभाव क्षेत्र बढेर ती देशहरू बर्बाद भएका छन्। तपाईँ चाहिँ अहिले हेर्नुहोस् न, श्रीलङ्कामा देख्नुभयो, के अरे पाकिस्तानमा देख्नुभयो, नाइजेरियामा देख्नुभयो, इथियोपियामा देख्नुभयो, अरू दर्जनौँ मुलुकहरू छन् अहिले जो चाहिँ बर्बाद भइसकेका छन् र अझ कैयौँ बर्बाद हुँदैछन्। त्यसले गर्दा हाम्रो प्राकृतिक साधन स्रोतमा चाइनिजहरूको नजर होला, यहाँ चाहिँ बनाएर इन्डियासँग उसको चाहिँ टार्गेट होला, डोकलाम जसरी विवाद आइरहेको छ होइन। यी सबै कुराले गर्दाखेरि पोखरा विमानलाई चाहिँ अब नेपालले ऋण तिर्न सक्दैन। त्यसले गर्दाखेरि यसमा लिजमा दिने श्रीलङ्काको जस्तै र यहाँ चाहिँ आफ्नो प्रभाव बढाउने चाइनिज रणनीति हुनसक्छ। यसबाट नेपालले सावधान रहनुपर्छ र सायद प्रचण्डले त्यति दुस्साहस गर्दैनन्, किनभने उनमा त्यो दुस्साहस गर्ने हिम्मत छ जस्तो लाग्दैन। यो दुस्साहस गऱ्यो भने प्रचण्डको लागि पनि त्यो निर्णय चाहिँ आत्मघाती हुन्छ भन्छु म।
प्रचण्डको लागि पनि आत्मघाती हुन्छ।
हो, आत्मघाती हुन्छ।
ओके, अब अर्को विषयमा कुरा गर्दाखेरि होइन, सडकमा तपाईँले देखिरहनु भएको छ राप्रपा, राप्रपा नेपाल होइन, अब विभिन्न तपाईँको हिन्दूवादी सङ्घ सङ्गठनहरूको निरन्तरको आन्दोलन जारी छ होइन। अब यो आन्दोलनले चाहिँ व्यवस्था हामी ओभरथ्रोन गर्छौँ होइन, हामी जसरी पनि राज संस्था हिन्दू राष्ट्र पुनर्स्थापना गर्छौँ भनेर उहाँहरू लाग्नु भएको छ। अब कति मोमेन्टम लिएला सर यो आन्दोलनले?
हेर्नुहोस्, राजतन्त्र स्थापना गर्ने दुई तिनवटा आधार हुन सक्छन्। हेर्नुहोस्, एउटा आधार भनेको जनआन्दोलन, एउटा आधार भनेको संसदबाट दुई तिहाईले संविधान संशोधन गर्ने, एउटा आधार भनेको मिलिट्री कु होइन, सैनिक विद्रोह। यी तिनटै सम्भावना अहिले म देख्दिनँ।
तिनटै सम्भावना छैन।
अब जनआन्दोलनकोबाट हेर्नुहोस्, जनआन्दोलनको लागि त माहौल हेर्नुहोस्, राप्रपाले मात्रै पुग्दैन।
कमल थापा त अनि कमल थापा त जनआन्दोलन गर्छु भनेर लागिरहेको छ,
राप्रपाका त्यही कमल थापा त सिङ्गो मान्छे, उनीसँग मान्छे कति छ, मुठीभरका मान्छे लिएर आन्दोलन गरेर हुन्छ र?
ल्याउला नि त सुकुम्बासी बस्तीबाट।
एकपल्ट हेर्नुहोस्, यही माधव नेपालजी प्रधानमन्त्री हुँदा प्रचण्डले चाहिँ तेस्रो जनआन्दोलन भनेर शङ्खनाद गरेका होइनन्। अनि के अरे यो हनुमान ढोकामा चाहिँ अलिकति मान्छे जम्मा गरे, त्यसपछि 2 दिन पनि त्यो चलेन र पूर्ण असफल भयो कि भएन नि त। त्यसपछि कटुवाल काण्डमा राजीनामा दिएको होइन र उनले
त्योभन्दा अगाडि नै हो नि त्यो त। त्यो पछाडि चाहिँ तपाईँको माधव नेपाल प्राइम मिनिस्टर भएको बेला हामी सत्ता कब्जा गर्छौँ भनेर
त्यो त राजीनामा दिएपछि माधव हो, तेस्रो जनआन्दोलन भनेर हो
जनआन्दोलन भनेर रिङ रोड पनि कब्जा गर्न सकेनन्।
गर्न सकेनन् भनेदेखि अब सडकमा त्यति छिटो मान्छे आउँदैन। हेर्नुहोस्, अब माओवादीले पनि त्यसो जनआन्दोलन भनेकै हो।
सडक अहिले होइन, अब तपाईँको असन्तुष्टि जस्तो सुन्नु न, जस्तो असन्तुष्टि चरम देखिन्छ होइन, अब सामाजिक सञ्जाल यताउता हेर्ने हो भने सबैमा असन्तुष्टि चाहिँ देखिन्छ, तर मान्छेहरू आन्दोलनमा चाहिँ सडकमा कोही पनि आउन चाहँदैन।
अब मान्छेमा हेर्नुहोस्, महँगी छ, भ्रष्टाचार छ, बेरोज
यसको कारण चाहिँ के हो सर? यो त
हेर्नु, यो नेताहरूको प्रतिको विस्तृतता, राजनीतिक पार्टीहरूको अनास्था, कसैले राजनीतिक पार्टीहरूप्रति आस्था छैन। अहिलेको सरकार विस्थापित गर्ने, यो परिपाटीलाई विस्थापित गरेर अर्को आउँछ को पात्र तिनै हुन्। हिजो कमल थापाको चाहिँ हविगत देखेकै हो, उनको रवैया देखेकै हो। एउटा झन्डा हल्लाएर चाहिँ सिंहदरबार जाने अनि त्यही आफै सरकारको विरुद्ध अविश्वासमा भोट हाल्ने, फेरि झन्डा हल्लाएर चाहिँ घरमा आउने। अनि अब उहाँको बारे त मैले के भन्ने, एकदम चालिन भद्र व्यक्तित्व लोकेन्द्र बहादुर चन्दले उहाँको सरकारमा उहाँ मन्त्री हुँदाखेरि जुन मुसा प्रविधिको विकास भनेर गर्नुभयो भनेर जुन मुसा प्रविधि भनेर कमल थापाजीलाई भनेको छ, त्यो नि उदाहरण पर्याप्त छ नि। त्यति चालिन व्यक्तित्व, त्यति आदरणीय एउटा वरिष्ठ राजनीतिज्ञले जुन प्रकारले अभिव्यक्ति आयो सदनमा, यो अन्त बोलेको होइन, सदनको रोस्टममा उभिएर प्रधानमन्त्रीको हैसियतले चाहिँ अविश्वासको आफूपट्टि लागेको अविश्वासको लाई काउन्टर दिन जो जवाब दिँदै हुन्थ्यो त्यसमा बोलेको चाहिँ कुरा हो। त्यसले गर्दा त्योभन्दा बढी म भन्न चाहन्न उहाँको उहाँले उहाँ अस्थिर राजनीतिक पात्र हो।
होइन, तर लिङ्गदेन पनि लागेका छन् नि त। अब यो व्यवस्था चाहिँ अब यो मतलब आन्दोलन चाहिँ जारी राख्ने भनेर
होइन, राप्रपा भनेको हेर्नुहोस्, अब त्यो एउटा पूर्व मन्त्रीहरूको क्लब जस्तो पार्टी हो, खासै त्यसको जनाधार पनि छैन मान्छेमा, र त्यस्तो फेस पनि छैन जो जनताले पत्याउने, अलिकति मास मुभमेन्टबाट आएको अलिकति।
छ नि। अहिले त ऊ ज्ञानेन्द्र शाहीहरू जस्ता युवा नेताहरू छन् भन्दाखेरि
ज्ञानेन्द्र शाहीले अहिले जनआन्दोलन लिड गर्न सक्ने त्यो हैसियत बनाइसकेका छैनन्, उनी एउटा माननीय हुन्।
कहाँ कति मान्छे ऊ ज्ञानेन्द्र शाही
अहिले मान्छे त आउँछ नि, मान्छे त के अरे रत्न पार्कमा मदारीले बाँदर नचोच्दा नि मान्छे जम्मा हुन्छ नि, 2-4 हजार, 2-4 हजार मान्छेको कुरा नगरौँ न काठमाडौँमा, होइन। आन्दोलनको लागि यत्रो यत्रो हुँदाखेरि कोही मान्छे किन अहिलेसम्म चाहिँ मर्न तयार छैन त, होइन। अनि जनआन्दोलन भनेको त्यति कुनै रडबाजीको भरमा उसको हुने होइन नि। जस्तो यहाँ आन्दोलन हेर्नुहोस्, जस्तो 46 सालमा आन्दोलन भयो, त्यो 30 वर्षको तयारी थियो, काङ्ग्रेसले कन्टिन्यू लड्दा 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 गएपछि आन्दोलन सफल भयो। अनि 62 को आन्दोलनको हेर्नुहोस् भने जनआन्दोलन गरेर त्यति लडबाजीको भरमा कसैको एक दुईजनाले चाहेर हुँदैन, त्यसको लागि त माहौल बन्नुपर्छ, जनस्तरबाट त्यो चाहिँ एकदम उत्साह आउनुपर्छ आन्दोलन गर्ने भन्ने, र धेरै ठुलो तयारी चाहिन्छ नि। एउटा खास उद्देश्यको लागि के को लागि गर्ने त? 46 सालमा पञ्चायतको विरुद्ध प्रजातन्त्रको स्थापना गर्ने भन्ने थियो, 62 66मा पनि एउटा ऊ थियो होइन। अहिले के को लागि
होइन छ त, अहिले पनि त उहाँहरू राज संस्था पुनर्स्थापना, उहाँहरूको एजेन्डै त्यही छ त, हिन्दू राष्ट्र पुनर्स्थापना एजेन्डै त्यही छ त।
अब त्यो स्वयं हेर्नुहोस्, राजसत्ता स्थापनाको कुरा, किनभने राजसत्ताको कुरा गर्दाखेरि को राजा हुने हेर्नुहोस्, अब यहाँ त समस्या ऊ छ। मलाई त स्वयं लाग्छ हेर्नुहोस्, अब नेपालमा राजतन्त्र त्यति सजिलोसँग आउने सम्भावना म देख्दिनँ होइन।
किन भारतले मानिसक्यो, चिनले मानिसक्यो, यो त्यो यहाँ त्यहाँ भन्छन् अनि के के भन्छन् भन्छन्।
होइन हेर्नु, होइन एउटा मलाई यही कुरामा हेर्नुहोस्, अलिकति म अरूभन्दा फरक मत राख्छु। भारतले मानौँ भन्छन्, भारतले अहिले भारतमा कसको सरकार छ? बीजेपीको। राजतन्त्र फाल्ने योजना नियम कहाँ हुन्छ, सबै रणनीति कहाँबाट हुनु? त्यो बीजेपीको सरकार हुँदा होइन, अटल बिहारी वाजपेयी प्रधानमन्त्री हुँदा माओवादी गुरिल्लालाई ट्रेनिङ दिएको होइन।
होइन, कङ्ग्रेस अहिले फालेको, अब बीजेपीले होइन भन्छन्।
अनि कङ्ग्रेस आई कहाँ? वाजपेयी प्रधानमन्त्री हुनुहुन्थ्यो, एलके आडवाणीजी गृहमन्त्री हुनुहुन्थ्यो, सबै उत्तराखण्डको चाहिँ उसमा चन्डाटा के ठाउँमा चाहिँ ट्रेनिङ दिँदाखेरि होइन, यी दुनियाँ कुरा गरे त बीजेपीकै पालामा भएको नि, कङ्ग्रेस त पछि आएको हो, कङ्ग्रेसको पालामा त पछि आएको, रणनीति त बीजेपीले बनाएको नि अटल बिहारी वाजपेयी प्रधानमन्त्री हुँदा। त्यसले गर्दा भाजपाले चाहिँ यहाँ बीजेपीले राजा ल्याइन्छ, राजतन्त्र फर्काउँछ, हिन्दू राष्ट्र ल्याइन्छ भन्ने कुरामा मलाई चाहिँ रतिभर पनि विश्वास छैन है।
त्यसो भए मोदीले राज संस्था फिर्ता ल्याइदिएनन्?
उनीहरू ल्याउँदैनन्, एकदम 100% ल्याउँदैनन्। उनलाई राजतन्त्रको एजेन्डा छैन, उनलाई यति मात्रै दुईवटा कुरा मात्रै नेपालमा उनको इन्ट्रेस्ट छ।
के के?
एउटा नेपालमा इस्लामिक फन्डामेन्टलिस्टको गतिविधि नबढोस्, भारत विरोधी क्रियाकलाप नहोस्, अरू कुरा यहाँका प्राकृतिक साधनहरूलाई चाहिँ म्युचुअल बेनिफिटको लागि सदुपयोग गरौँ होइन। पैसा हामीसँग छ, हामी लगानी गर्छौँ, रिसोर्स तिमीहरूसँग छ, तिमीहरू हामीलाई दियाओ भन्ने त्यति मात्रै कुरा हो। अरू तेस्रो विषयमा उनीहरू प्रवेशै गर्न चाहँदैनन्। यहाँ शान्ति होस्, स्थिरता होस्, यहाँ अशान्ति भयो भने त्यहाँ पनि अशान्ति हुन्छ। यहाँ सामाजिक सद्भाव हो, धार्मिक सद्भाव होस्, त्यो चाहिँ चाहन्छन् है। किनभने यसको असर तुरुन्त इन्डियामा पर्छ। बिहार युपी त्यता ठुला राज्यहरू छन्, बिहार युपी बङ्गाल उत्तराखण्ड, त्यसले गर्दाखेरि उनीहरू यहाँ राजनीतिक स्थिरता चाहन्छन्। तर हिन्दू राष्ट्र नेपाल होस्, नेपाल चाहिँ यहाँ राजतन्त्रात्मक अधिराज्य होस्, हिन्दू अधिराज्य होस् भन्ने पक्षमा भाजपा छैन, मोदीजी पनि छैनन्। एकदम ढुक्क भएर राख्नुहोस्। यो चाहिँ मान्छेहरूको मनको लड्डु घिउसँग खाने भने जस्तो मान्छेले कुरा गर्दा गर्दा आनन्द आउँछ, आनन्दै मान्छन् मान्ने कुरा हो।
ए त्यो मनोरथी मात्रै हो?
म त्यति हो।
ए त्यो त होइन, अब आइसक्यो बाबु, यहाँ सब भइसक्यो, यस्तो भइसक्यो उस्तो भइसक्यो भन्छन्।
केही पनि छैन त्यसमा। होइन, त्यो सबै हो
अब हामी नपत्याउने नि कसरी, त्यस्तो बुढा बुढा मान्छेहरूले भन्ने कुरा त।
होइन। अब त्यो त पहिलेदेखि जतिखेर राजतन्त्र गयो त्यसको पछि पल्टदेखि अब इन्डियाले राजतन्त्र ल्याइन्छ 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 भन्थे। आज मोदी आएको पनि 10 वर्ष हुन लागिसक्यो यो मार्च मेमा। अब 5-6 महिनापछि त्यहाँ अर्को चुनाव हुन्छ, फेरि उनले चुनाव जित्दैछन्।
जित्छन् मोदीले?
चुनाव मोदीले फेरि चुनाव जित्छन्। मोदीले को फेरि अर्को सरकार बनेपछि त्यसले ल्याउने परिणामले नेपालको आन्तरिक राजनीतिमा ठुलो प्रभाव पार्छ। कुरा त्यति नै हो, तर राजतन्त्र आउँदैन र अहिलेको मूलभूत कुरामा परिवर्तन हुँदैन। यहाँ पार्टीहरू नेतृत्वहरूमा केही परिवर्तन हुन्छ। अब मोदी नै जब इन्डियाको चुनाव हुँदैछ नि, अब मैले सुन्दैछु भोलिदेखि त्यहाँ संसदको विशेष अधिवेशन हुँदैछ 22 तारिकसम्म। यसमा चाहिँ संविधान संशोधनको कुरा आउने कुरा सुनेको छु। वान नेसन वान इलेक्सन भन्ने भारतमा संविधान संशोधनको कुरा आइरहेछ।
संविधान संशोधन केलाई लिएर?
अब विषयवस्तु त धेरै होला नि, तर खास चाहिँ अहिले के छ भने जुन विभिन्न प्रान्तमा जो चुनाव भइरहेको छ नि, त्यो चुनावको लागि चाहिँ वान नेसन वान इलेक्सन भन्ने उहाँहरूको रणनीति छ।
हिन्दू राष्ट्रको कुरा पनि आइरहेछ।
हुन त हेर्नुहोस्, यो 67 यो पनि के छ भने 1957मा भारतमा दोस्रो पटक चुनाव भयो हेर्नुहोस् है।
ए
चुनाव भएपछि त्यतिखेर इन्दिरा गान्धी चाहिँ कङ्ग्रेस आएको चाहिँ त्यतिखेर अल इन्डिया नेसनल कङ्ग्रेसको सभापति हुनुहुन्थ्यो, नेहरूजी प्रधानमन्त्री थिए। अनि केरलामा चाहिँ कम्युनिस्ट पार्टीले चुनाव जिते, नन्दोदरी पात चाहिँ मुख्यमन्त्री भए। त्यो वामपन्थी सरकारलाई चाहिँ पातको चाहिँ वामपन्थी सरकारलाई चाहिँ 1959मा नेहरूले डिजल्भ गरिदिए र त्यहाँ फेरि मध्यावधि भयो र गठबन्धन गरेर कङ्ग्रेसको फेरि सरकार बन्यो। त्यहाँदेखि नै यो के अरे सरकार विघटन गर्ने परिपाटी भयो र 67मा आउँदा आउँदा चाहिँ व्यापक रूपमा भयो त्यो। त्यसले गर्दाखेरि चुनाव गराउनु 67भन्दा अघि त करिब करिब प्रान्त र केन्द्रको एकैपल्ट चुनाव हुन्थ्यो। त्यहीलाई चाहिँ उनीहरू फेरि कन्टिन्युटी गरौँ, यो विभिन्न समयमा विभिन्न ठाउँ चुनाव हुँदा खर्च हुन्छ, सेक्युरिटीको लागि टेन्सन, सबै कुरा एक देशभरिमा चाहिँ एकपल्ट चुनाव गरौँ भन्ने रणनीतिमा लागेका हुन् र चुनाव त्यसैको संविधान त्यसैको संशोधनको लागि यो अधिवेशन बोलाइएको भन्छन् है जानकार राख्नेहरू।
अब यति धेरै राप्रपाको कुरा गर्दै गर्दा नि कतिपयले के भन्छन् भने राप्रपालाई मतलब राजा चाहिँ के भन्छ, जनतालाई राजा चाहिएर राप्रपा सडकमा गएको होइन, राप्रपालाई चाहिँ राजा चाहिएर ऊ सडकमा गएको हो, किनभने उनीहरूको राजनीति जोगाउनु पनि उनीहरूलाई राजा चाहिएको छ भन्ने कुरा सुन्दैछु। अझ विशेष गरी कमल थापालाई त त्यो सहारा नलिकन अब राजनीतिमा रिभाइभ गर्ने गाह्रो भएको हुनाले पनि उनी मरि कम्मर कसेर लागेका छन् भन्ने कुरा पनि सुने। अर्को एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ के सुन्यो भने राप्रपाका अधिकांश नेताहरूको प्रपर्टी नि 100 करोड होइन, 200 करोड होइन, हजारको हजार करोडमा पो छ अरे भन्ने कुरा सुने क्या। यो साँचो हो?
अब हेर्नु, अब हजारौँ करोड अब सुनेका कुरा किन होइन, आर्थिक कुरामा के भने अलिकति मान्छेको अतिशयोक्तिपूर्ण पनि बयानबाजी आउँछन्, अनुमान हुन्छन्।
मैले सुनेको कुरा है, अब I don't know, अब यो सोध्न मिल्थ्यो कि मिल्दैन थियो होइन। तपाईँले भन्नुभयो नि पूर्व मन्त्री प्रधानमन्त्रीहरूको क्लब हो त्यो भन्नुभयो होइन। अब मैले सुनेको चाहिँ उनीहरूको 1000 करोड 2000 करोड सम्पत्ति भनेर चाहिँ सामान्य छ अरे क्या राप्रपाको अधिकांश नेताहरूको। के हो सर यो त के अचम्म छ?
अब 1000 करोड भनेको 10 अरब हो। अहिलेको समयमा अब जसको अलिक जग्गा जमिन धेरै थियो त्यसको चाहिँ जग्गाको भ्यालुएसन बढेर सम्पत्ति वृद्धि भएको होला। अब धेरै वर्ष सत्तामा बसेको हुनाले 30 वर्ष उनीहरू गरे, 30 वर्ष, त्यसले गर्दा धेरै मन्त्रीहरू चाहिँ पञ्चायतकालमै मन्त्री भएका मान्छेहरू भएकाले त्यो होला पनि होइन। अब म कसको सम्पत्ति के छ, म आयकर विभागको मान्छे पनि होइन, म राजस्वको पनि होइन, त्यसले गर्दा म त्यतापट्टि जान चाहन्न। तर एउटा कुरा के भन्छु, अहिले त मैले जस्तो भन्नुभयो नि कि राजालाई जनतालाई राजा चाहिएको कि राप्रपालाई राजा चाहिएको भन्दा राप्रपालाई चाहिँ राजा चाहिएको छ, उनीहरूसँग अरू एजेन्डा छैन कुनै। हेर्नुहोस्, जनतालाई त यो राजा हुँदा के भएको थियो, यहाँका गैँडा चाहिँ 1.5 लाख डलरले चाहिँ बेचेर राजाले खाएकै हो, के अरे, अनि 11 करोडबाट चाहिँ सबै वंश विनाश भएपछि नि 65 करोड पारेकै हो होइन। राजाभन्दा पनि राप्रपालाई राजा चाहिएको छ, उनीहरूको एउटा राजनीतिक अस्त्र हो। र राप्रपाले राजा रियलमा तपाईँ भन्नुहुन्छ भने राप्रपालाई राजा रियलमा ल्याउनु परेको छैन। राप्रपालाई राजा त उसको एजेन्डा हो, चुनावी एजेन्डा। हामी राजाको लागि काम गर्दैछौँ, हामी हिन्दू राष्ट्रको लागि काम गर्दैछौँ, हामीलाई चाहिँ सिट पुगेन, भोट पुगेन, हामीसँग चाहिँ मेजोरिटी एब्सोल्युट भएन, हाम्रो मेजोरिटी एब्सोल्युट भएको भए हामी त्यो कुरा फुलफिल गर्थ्यौँ भनेर एउटा स्लोगनको लागि उनलाई यो चुनावी एजेन्डा हो।
चुनावी एजेन्डा मात्रै हो।
कमल थापाको पनि चुनावी एजेन्डा मात्रै हो। कमल थापा पनि
अहिले त चुनाव छैन नि त, कमल थापालाई त फेरि राजनीति
अब चुनाव त 2-3 वर्षपछि आउँछ नि त, 4 वर्ष 84मा त आउँछ नि त, या बिचमै अहिले अब होइन, मुलुक मध्यावधिमा जाँदैछ, त्यो मध्यावधिको तयारी हो।
84सँग यहाँ जनतै रहला नरहला, देशै रहला नरहला जस्तो भइसक्यो भन्छ।
कमल थापाले गरेको, राप्रपाले गरेको।
के अरे
मुलुक हेर्नुहोस् अब ढिलो छिटो जे होस् भने मुलुक मध्यावधिमा जान्छ।
मध्यावधिमा जान्छ?
यो जुन अहिलेको परिपाटी सरकार ठेक्दैन।
कसरी मध्यावधिमा जान्छ?
हेर्नु कसरी जान्छ भन्दाखेरि
2 वर्ष प्रचण्ड, 2 वर्ष तपाईँको देउबा, केही भने 4 वर्ष जाने भयो त।
यो त हेर्नुहोस् राजनीतिमा कुनै लिखितम चौदाबादी गरेर हुँदैन, सहमति गरेर। परिस्थिति अहिले हेर्नुहोस्, सरकार किनभने अहिलेदेखि एक वर्ष नभएको सरकार चाहिँ कहिले गिर्ने, आज गिर्ने कि भोलि गिर्ने कि 6 महिनापछि गिर्ने कि 2 महिनापछि गिर्ने भनेर राजनीतिक अस्थिरता पैदा भइसक्यो। अब
ए, त्यही बुझेर चाहिँ राप्रपाहरूले अहिलेदेखि नै चुनावी एजेन्डा बनाइरहेको।
त्यो तयारी गरेको
रास्वपा पनि जनताको एजेन्डामा भन्दा सङ्गठन विस्तारमा अहिले लागिरहेको देखिन्छु। तपाईँको अस्ति उहाँ तपाईँको इलाममा पाथिभरामा गएर पनि उहाँले सङ्गठन विस्तार गरिरहनु भएको छ होइन। राप्रपा पनि अहिलेदेखि नै एजेन्डा लिएर सडकमा गइरहेको के भन्दाखेरि देश मध्यावधिमा जान्छ भन्ने कुरा उहाँको कन्फर्म हुनुहुन्छ।
हो, जान्छ हो, कन्फर्म छु म। किनभने यो जुन अहिलेको संसदको कम्पोजिसन छ, जो गठजोड छ, यसले यो कारणले यो संसदले पूर्ण कार्यकाल भोग्छ, पूर्ण कार्यकाल पुरा गर्छ भन्ने आधार देखिँदैन। अहिलेको जो यो अवस्था पनि त्यत्रो प्रचण्ड 2/3 बहुमत भएको ओली सरकारले त दुई दुईपल्ट संसद विघटन गर्यो, अदालतले टेको लगाएर टेकाइदिनु पर्यो भने अब त झन् त्योभन्दा पनि हालत नाजुक छ अहिलेको। अब आर्थिक अवस्था हेर्नुहोस्, यो 60 वर्षमा चाहिँ 65 वर्षमा यति आर्थिक रूपले जर्जर अवस्था नेपालको कहिले पनि भएको थिएन। राजनीति मात्रै होइन, आर्थिक अवस्था हेर्नु, ठाउँ ठाउँ यहाँ चाहिँ जातीय युद्ध भइरहेछन्, के अरे ठाउँ ठाउँ चाहिँ जातीय द्वन्द्व हुन्छ भनेर चाहिँ धार्मिक द्वन्द्व हुन्छ भनेर कर्फ्यू लाउनु परेको छ। योभन्दा भयावह अवस्था के हुनसक्छ त भन्नुहोस् त? तपाईँ धरानको गोरुकाण्डदेखि सर्लाहीमा देख्नुभयो, त्यहाँ कर्फ्यू लाउनु पऱ्यो, त्यहाँ हिन्दू मुस्लिम दङ्गा हुन्छ भनेर होइन। अहिले चाहिँ देशभरि त्यस्तो माहौल छ जातीय युद्धको, धार्मिक युद्धको भनेदेखि यस्तो असामान्य परिस्थितिमा पनि संसदले 5 वर्ष रन गर्छ भनेर त सोच्नै सकिँदैन। र त्यो यही चुनावी एजेन्डा अब निकट भविष्यमा जो चुनाव हुँदैछ त्यो चुनावको तयारीको लागि सबै पार्टीहरूले एजेन्डाको रूपमा प्रयोग गरेका छन् र कसैले राजाको विरुद्ध एजेन्डा बनाउँछन्, कसैले राजाको पक्षमा। त राजा एउटा चुनावी एजेन्डा मात्रै हो, राप्रपा र कमल राप्रपा नेपालको, बाँकी केही पनि होइन।
अझ केही व्यक्तिले त के भन्नुभयो भने यिनीहरूलाई राजा आए पनि मन्त्री नै बन्ने हो होइन, प्रधानमन्त्री धेरै बन्ने प्रधानमन्त्री बन्ने हो। राजा आए पनि यी मुख्य दलहरूले पहिलो भाग पाउँछन्, उहाँहरूले अलिक पछिल्लो भाग। अहिले उहाँहरू सडकमा उफ्रिए पनि यो तपाईँको मन्त्रीको लागि के भन्छ बार्गेनिङ गरे मात्रै हो पो भन्छन्। मतलब राप्रपा चाहिँ
हुँदै हो नि होइन। हेर्नु यहाँ अब राप्रपा पनि सरकारमा जान अहिले खोजिरहेको छ, जस्तो पशुपति शमशेरको नेतृत्वमा पशुपति शमशेरले गिरिएर उप प्रधानमन्त्री परराष्ट्र मन्त्री र उप प्रधानमन्त्री दावा गरिरहनु भएको छ भन्ने मैले सुनेको छु। र प्रचण्डजी उहाँलाई त्यो दिन तयार पनि, उप प्रधानमन्त्री दिन तयार पनि हुनुहुन्छ। अब यता काङ्ग्रेसको भागमा परराष्ट्र मन्त्रालय परेको हुनाले कङ्ग्रेससँग कुरा पनि हुँदै होला। र यो कोशीको जो चाहिँ सरकारको कुरा छ त्यसै पेरिफेरीमा घुमेको छ अहिले, जो त्यहाँ असामान्य अवस्था छ नि। राप्रपा पनि यो सरकारमा सामेल हुनलाई एक्सर्साइज गरिरहेछ र उहाँको गिभ एन्ड टेकको चाहिँ बार्गेनिङ चलिरहेछ प्रधानमन्त्रीसँग। यति चाहिँ अहिलेलाई बुझौँ।
ए हस्, thank you very much Gopalji.
ल हजुर।